Hi friends, welcome back to my channel Sara's Lifestyle. आज भने चाहिँ म अझै एउटा नेवारी डिस अनारस कसरी बनाउने भनेर तपाईहरुको अगाडि लिएर आएको छु। म तपाईहरुलाई सजिलो तरिकाले सिकाउने कोसिस गर्छु। सबैभन्दा पहिला चाहिँ मैले चामललाई मजाले 4-5 घण्टा भिजाएँ र मजाले भिजेपछि चाहिँ यसलाई मैले एउटा नेटको ब्यागमा चाहिँ यसको पानी तराउनु, पानी ड्रेन गर्नुको लागि राखिदिएँ र मजाले यो पानी ड्रेन भएपछि मिक्सीमा लगाएर मैले यसरी पिसेको छु। यो चामलको पिठो चाहिँ एकदमै मिन पिस्नुपर्छ, मैदा जतिकै मिन हुनुपर्छ। मैले यसलाई चालेर पनि मिन बनाएको छु। हेर्नुहोस्, अब यतिको मिन भएको छ है। यसरी नै यस्तै मिन प्रकारले चिनीलाई पनि पिस्नुपर्छ, चिनीलाई पनि यतिकै मिन बनाउनुपर्छ र दुईटा एकदमै फाइन पेस्ट भइसकेपछि चाहिँ चामलको पिठोलाई 2 बोल अनि सुगरको धुलो 1 बोल गरेर यो प्रोपोर्सनमा मिलाउनु पर्छ। हेर्नुहोस्, 2 बोल चामलको पिठो अनि 1 बोल सुगरको धुलो मिक्स गरेर यसरी सबैलाई मैले मिक्स गरेँ। अनि यसलाई चाहिँ एक ड्रप पानी पनि नहालिकन मजाले दुईटा मात्रै मिक्स गरेर चाहिँ 4-5 घन्टाको लागि छोडिदिनुपर्छ। 4-5 घन्टाको बादमा यो यस्तो खालको देख्छ, यसको पास उठेर यतिको भएको छ। अब भने चाहिँ यसलाई पकाउनेपट्टि लागौँ। मैले तावामै पकाउनु सजिलो हुन्छ यसलाई चाहिँ, र तावामा चाहिँ मैले रिफाइन ओइललाई हिट गरेको छु। कसैले घी हाल्दा पनि हुन्छ। यो पेस्ट चाहिँ हेर्नुहोस् त, चिनी र चामल मात्रै मिक्स भएर यस्तो भएको छ। अब यसलाई चाहिँ हातले नै रोल गरेर बनाउनुपर्छ। यसलाई चाहिँ बेलना चौकाले गर्नु हुँदैन, हातले यसरी हेर्नुहोस् त मजाले एउटा प्लेटमा चाहिँ हामीले पोस्त दाना हालेर पोस्त दानाको माथिबाट चाहिँ मजाले रोल गर्नुपर्छ। हातले नै यसलाई रोल बनाएर यतिको बनाउनुपर्छ, साह्रो ठुलो पनि होइन। र यसलाई चाहिँ पकाउनुको लागि यसरी तेल माथिबाट हालेको हालेको गर्नुपर्छ। हालेन भने चाहिँ यो पुरी जस्तै फुलिन्छ। पुरी जस्तै फुलेपछि चाहिँ यो फेरि हुँदैन अनारस चाहिँ। र मजाले यसलाई तेल माथिबाट हाल्दै हाल्दै पकाइरहनुपर्छ। वान साइड मात्रै पकाउनुपर्छ, बोथ साइड पकाउनु चाहिँ हुँदैन। यो बोथ साइड पकायो भने चाहिँ फेरि त्यो अनारस सबै यो पोस्त दाना निस्किन्छ। र यसलाई चाहिँ सानो आँचमै पकाउनुपर्छ। र म चाहिँ जहिले पनि यसलाई स्टोभमा नै पकाउँछु, किनभने स्टोभको फ्लेम चाहिँ जुन चाहिँ छ अनारस पकाउनु लागि एकदमै ठिक हुन्छ। ग्यासमा पनि बेसी हुन्छ, आगोमा पनि कोही बेला तल माथि हुन्छ, त्यही कारणले चाहिँ यसलाई चाहिँ म स्टोभमा बनाउँछु। हेर्नुहोस्, मैले यसरी नै अब यो लिएँ, अघि मजाले बिल्लेको छ, मजाले मिक्स भएको छ चिनी र उसको पेस्ट। र यसरी डल्लो पार्नुपर्छ पोस्तालाई राखेर। यसै गर्दै गर्दै मैले सबै अनारसलाई बनाएको छु। माथिबाट तेल हाल्दै पकाउनुपर्छ यसरी नै। र सजिलो छ यो पकाउनु। तपाईँहरूले अलिकति आफ्नो कन्टिन्यू पकाइरहनु भयो भने सकिहाल्नुहुन्छ, नभए भने कोही बेला चाहिँ अलिकति यो राउन्ड बनाउँदा के गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ, एक दुईपल्ट प्र्याक्टिस गर्नु पनि भइहाल्छ। र यस्तो प्रकारले बनाएपछि यसलाई जब पाक्छ, पाकेपछि चाहिँ यो एकदम हल्का हल्का लुलो खालको देख्दैछ। यो चाहिँ पाकिसकेपछि खाँदाखेरि अलिक कडा कडा हुन्छ, राम्रो देख्छ, देख्नुमा पनि राम्रो देख्छ। लुक्स हेर्नुहोस् यसको कति राम्रो देखिरहेछ। यसलाई चाहिँ बेसी रातो चाहिँ बनाउनु हुँदैन, सेतो सेतो नै देख्नुपर्छ, तब मात्रै अनारस जतिको देख्छ। हेर्नुहोस् त, मेरो चाहिँ दिवालीको टाइम भएर निकै पकाउनु पर्यो दिवालीमा, र दिवालीको स्पेसल मिठाई मेरो रेडी भयो। Thank you friends for liking and subscribing my channel. Thank you so much.